संघीय संसद संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले उहाँहरूको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउन र त्यस सम्बन्धमा कुनै गुनासो एवं उजुरी भए समितिलाई जानकारी दिन सरकारी सञ्चार माध्यममा 10 दिन सूचना प्रकाशन गर्ने निर्णय गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
न्याय परिषदबाट दुईजनाको सिफारिस न्यायाधीशमा, सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएर आएको छ। हाम्रो आन्तरिक कार्यविधि अनुसार त्यस्ता सिफारिसहरू आइसकेपछि पब्लिक ओपिनियन, पब्लिकको उजुरी हामी माग्ने गर्ने हाम्रो विधानमा व्यवस्था छ, नियममा व्यवस्था छ। 10 दिनको टाइम दिएर बोलाउने आज हामीले त्यही निर्णय गर्यौँ। 10 दिनको टाइम दिइकन जेनरल पब्लिकसँग उजुरी आह्वान गरेका छौँ। उजुरी आइसकेपछि फर्दर बैठक हुन्छ। आजको निर्णय यही हो।
न्यायाधीश चुडाल हाल उच्च अदालत पाटन र सुवेदी उच्च अदालत सुर्खेतमा मुख्य न्यायाधीश हुनुहुन्छ। न्याय परिषदको फागुन 28 गतेको बैठकले उहाँहरूलाई सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरी संसदीय सुनवाईका लागि संसद सचिवालयलाई जानकारी पठाएको हो। समितिले प्राप्त उजुरीमाथि छानबिन गरी प्रस्तावित न्यायाधीशको संसदीय सुनवाई मार्फत योग्यता, क्षमता, आचरण र भावी कार्यदिशाबारे जानकारी लिएपछि नाम अनुमोदन गर्ने वा नगर्ने भनी निर्णय लिने सभापति कर्णले बताउनुभयो। राष्ट्रिय विज्ञान प्रविधि विकास तथा समन्वय परिषदको दोस्रो बैठकले विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 को कार्यान्वयनका लागि रणनीति कार्ययोजना तयार गरेको छ। उक्त नीति मन्त्री परिषदको भदौ 26 गतेको बैठकले पारित गरेको थियो। परिषदका अध्यक्ष एवं शिक्षा मन्त्री गोपालकृष्ण श्रेष्ठको अध्यक्षतामा बुधबार सम्पन्न बैठकले वैज्ञानिक चेतना अभिवृद्धि गर्न र अन्धविश्वास तथा कुरीति हटाउन सामाजिक सञ्जालको प्रयोगमा जोड दिएको छ। बैठकमा मन्त्री श्रेष्ठले मुलुकको समृद्धिका लागि विज्ञान र प्रविधिको महत्त्व हुने भएकाले प्रस्तावित कार्ययोजनालाई कार्यान्वयनमा सम्बद्ध सबै मन्त्रालय र निकायको सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले शिक्षा, विज्ञान र प्रविधिलाई सधैँ प्राथमिकता दिने र यसलाई प्रदेश र स्थानीय तहसम्म कार्यान्वयनमा लान आवश्यक रहेको जोड दिनुभयो। बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर उषा झाले यस क्षेत्रमा लगानी वृद्धिका साथै कार्यान्वयनका लागि क्षमता वृद्धि पनि सँगै गर्नुपर्ने बताउनुभयो।
यहाँको सन्दर्भमा केही यस्ता खालका चाहिँ झन्झटिलो स्थितिहरू छन्, त्यसलाई पनि यो पार्टको सन्दर्भमा चाहिँ अलि सहज बनाइदिए राम्रो हुन्थ्यो भन्ने खालको यो पनि आएको छ। र अर्को त सुरुमै गृह मन्त्रालयको तर्फबाट चाहिँ नि गृह सचिव न्यौपानेजीले त प्रस्तुत मतलब चाहिँ सामग्री सबै हर कुरा त सबै कुराबाट समेटिएर आएको छ, राम्रो छ। यसमा चाहिँ नि आर्थिक पाटो चाहिँ नि छुटेको चाहिँ सङ्केत दिएको छ। विदाउट मतलब चाहिँ नि इकोनोमिक मतलब आर्थिक पाटो बिना कुनै चिज त अगाडि बढ्नै सकिँदैन। त्यस कारण यो पाटोमा पनि हाम्रो अलिक छुटेको जस्तो देखिन्छ। यसलाई हामीले चाहिँ मतलब चाहिँ नि व्यवस्था गर्नै पर्छ। समग्रतामा अब समयले हामीले सोचेको समयभन्दा हामी एक घन्टा अगाडि, साढे एक घन्टा, एक घन्टा जति अगाडि बढ्यौँ। यो चाहिँ पहिला डिक्लेयर नगरेको। पछिका सन्दर्भमा चाहिँ अब तेस्रो परिषदको बैठक सम्बन्धमा हामीले अब यो अलि चाहिँ फेरि यसलाई चाहिँ आवश्यकता पऱ्यो भने फाइनल डकुमेन्टको रूपमा फाइनल यो सुझावलाई चाहिँ म्यानेज व्यवस्थित गरिसकेपछि यसलाई मतलब चाहिँ सरकारमा चाहिँ प्रस्तुत गर्नु अगाडि यसको चाहिँ फाइनल मतलब लास्ट फाइनल टचको लागि एकचोटि फेरि बस्नुपर्ने स्थिति पनि हुनसक्छ। स्थितिलाई हेरौँला।
नीतिमा मन्त्रीको अध्यक्षतामा विभिन्न विश्वविद्यालयका उपकुलपति, मन्त्रालयका सचिव सम्मिलित 21 सदस्यीय परिषद गठनको प्रस्ताव गरिएको छ।